गृहमन्त्री रमेश लेखकले भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवागढीमा ठूलो मात्रामा धनजनको क्षति भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले रसुवा विपदका घटनामा हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक गरी 19 जना बेपत्ता भएको जानकारी दिएका हुन्। मन्त्री लेखकले बेपत्ताहरूको खोजी कार्यका लागि नेपाली सेनातर्फ 75 जना, नेपाल प्रहरीतर्फ 368 जना र सशस्त्र प्रहरी बलतर्फ 239 जना गरी 642 जना सुरक्षाकर्मी खटिएको जानकारी दिएका छन्। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा नाम थर वतन नखुलेको दुईवटा पुरुषको शव फेला परेको उनले बताएका छन्। मन्त्री लेखकले हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार गरिएको जानकारी दिएका छन्। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको, सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको उनले बताएका छन्। उनले सवारी साधनतर्फ सुक्खा बन्दरगाहमा भन्सार जाँचपाँचको लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रकलाई बाढीले बगाएको उल्लेख गरेका छन्। उनले विपदका घटनामा परेका नागरिकका परिवारलाई उचित राहत प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्।
11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक सहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा हालसम्म नाम थर वतन नखुलेको दुईवटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरका अङ्ग फेला परेको छ। नुवाकोट विदुर नगरपालिका 3 सिरखाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारामा दायाँ खुट्टा नभएको अवस्थामा पुरुषको शव फेला परेको छ। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी स्थित त्रिशुली नदी किनारामा अन्दाजी 40-45 वर्षका पुरुषको शव फेला परेको छ। असार 24 गते साँझ भरतपुर नगरपालिका 29 15 किलो स्थित त्रिशुली नदीको किनारामा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको छ। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको, आवत जावत पूर्ण रूपमा बन्द भएको छ। त्यो पुल पूर्ण रूपले बगेको छ, त्यसको कुनै अवशेष पनि बाँकी छैन, पुल पुरै बगेको अवस्था छ। सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा स्याप्रुबेसीदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको छ। हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार भएको छ। सम्मान्य सभामुख महोदय, विपदबाट क्षति पुगेका भौतिक संरचनाको शीघ्र क्षति आकलन गरी पुनर्निर्माण र पुनर्स्थापना असार 24 गतेकै परिषदको निर्णयबाट कार्य अघि बढाउन सरोकारवालाहरूलाई निर्देशन दिइसकेको कुरा मैले अनुरोध गरिसकेँ।
त्यस्तै गृहमन्त्री लेखकले भिजिट भिसाका विषयमा रासोपाले अलि बढी नै अनावश्यक विषय उठान गरेको बताएका छन्। उनले केही वर्ष अगाडि रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको सुनेको भन्दै भिजिट भिसामा अमेरिका गएको हो कि होइन जानकारी गराउन आग्रह गरे। भिजिट भिसामा अमेरिका गएर त्यहीँको नागरिकता लिएको भए भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताको कार्यकर्ताहरूले अर्कोलाई धेरै नैतिकताको कुरा पढाउनुहुन्छ कि हुँदैन भन्दै उनले प्रश्न समेत गरेका छन्।
सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बीचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ।
गृहमन्त्री लेखकले प्रधानमन्त्रीको औपचारिक स्पेन भ्रमणका विषयमा रासोपाका सांसदहरूले अनावश्यक चर्चा चलाएको पनि जिकिर गरेका छन्। रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँगै स्पेन गएका मानिस नफर्किएको भनेर आफूले नभनेको स्पष्ट पारेकी छन्। प्रतिनिधि सभा बैठकमा गौतमले आफूले प्रधानमन्त्रीसँगै स्पेन गएका मानिस नफर्किएको भनेर नभनेको र प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा गएका अन्य व्यक्तिहरू चाहिँ नफर्किएको धारणा राखेको स्पष्ट पारेकी हुन्। स्पेनमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रम निकै ठूलो भएकाले सो कार्यक्रममा विभिन्न संघ संस्थाबाट नक्कली कागजात बनाएर थुप्रै नेपालीहरू गएको उनको भनाइ छ। उनले मंगलबार आफूले संसदमा राखेको धारणालाई नबुझेर विभिन्न टिक्का टिप्पणी भएको प्रति आपत्ति जनाएकी छन्। आफ्नो भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने एमाले सांसदको मागप्रति सांसद गौतमले नेपाली भाषा नबुझेर भएका अपव्याख्या आफ्नो समस्या नभएको र रेकर्डबाट हटाउनु पर्ने कुनै कारण नरहेको जिकिर गरेकी छन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणमा सरकारले स्वार्थ बाजिने गरी समिति बनाएकाले आफूहरूको निरन्तर विरोध चलिरहने पनि बताएकी छन्।
हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो, तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली।
त्यसैगरी बैठकमा एमाले सचेतक सुनिता बरालले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे भ्रम फैलाउने काम भएको बताएकी छन्। उनले संसदमा हेक्का राखेर बोल्न चुनौती दिँदै भाषाको ज्ञान र परिभाषा सिकाउन परे तयार रहेको पनि जवाफ दिएकी छन्। बरालले संसदमा तथ्यका आधारमा बोल्न सुझाव पनि दिएकी छन्।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ, तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो, यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु। धन्यवाद।
आफ्ना धारणा राखेर रासोपा सांसदहरू बाहिरिएपछि बरालले आफ्ना कुरा राख्ने तर अरूको कुरा नसुन्ने धैर्यता नभएको भन्दै आपत्ति जनाएकी छन्। सरकारले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा कांस्य पदक विजेता विजय सिन्जालीलाई नगद रु 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गरेका छन्। त्यस्तै गत फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियन महिलामा कांस्य पदक विजेता खेलाडी मनमती विष्ट सहितलाई रु 1,50,000 का दरले पुरस्कार दिएको छ भने असोज 20 देखि 26 गतेसम्म श्रीलंका भलिबल संघको आयोजनामा श्रीलंकामा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता टोलीलाई रु 3 लाखका दरले पुरस्कार दिएको छ। त्यस्तै असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिंगापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउँदै एकै पटक सबैले दक्षता, सिप र सफलता हासिल नगरी क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गरेका छन्।
क्रिकेट, फुटबल, भलिबल यस्ता टिमहरूले जुन सफलता पाएको छ, यसपल्ट पनि महिला फुटबलले पेनल्टी सुटआउटमा चुक्नु बेग्लै कुरा हो, तर साँच्चैको खेलमा त हामी बराबरी त गएका थियौँ, त्यो पनि सम्भावना थियो। र थोरै मिस के भइदियो सुरुमै भने अलिकति भित्रपट्टि लागेको भए निश्चित गोल हानिएको थियो, एकदमै कर्नरमै हानिएको थियो, तर पोलमा ठोकिदियो। थोरै मिस्टेक, त्यसबाट अलिकति मनोबल कमजोर भएपछि सायद हामी गोलमा चुक्यौँ। उनीहरूले एउटा छेके, हाम्रो एउटा मिस हो गर्दा हामीलाई नोक्सान परिहाल्यो, नत्र हामीले सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुगेका थियौँ भन्ने कुरा सफलता बाइचान्स फुत्किएको हो, नत्र सफलता प्राप्त भएकै हो भन्दा हुन्छ। त्यस ठाउँमा हामी पुगेका हौँ। संयोग यस्तो परिदिन्छ कहिले कहिले, तर हामी त्यसबाट जितिएन, स्वर्ण पदक लिन पाइएन भनेर धेरै पिर चिन्ता गर्नु हुँदैन, किनभने खेलबाट नपाएको होइन कि अन्तिममा पेनल्टी सुट आउटमा चिप्लिनु भनेको ठुलो कुरो होइन। कहिले कहिले भनेको भन्दा अलिकति थोरै मात्रै फरक गयो भने त्यसले मिस गरिदिन्छ। जे होस्, म हाम्रा खेलाडी भाइ बहिनीहरू जसले अत्यन्तै राम्रो प्रगति गर्नुभएको छ, खेल खेल्नुभएको छ, देशको परिचय बनाउनु भएको छ, प्रतिष्ठा पनि माथि उठाउनु भएको छ, पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र यस स्तरमा तपाईँहरूलाई उठाउन आफ्नो मेहनत केन्द्रित गर्ने, आफ्नो ज्ञान सिप त्यसैमा पोख्ने प्रशिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र खेलकुद सङ्घहरू र खेलकुद परिषद जसको यसमा योगदान छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मन्त्रालयले पनि यसरी जसरी ध्यान दिइराखेको छ मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट सबैलाई बधाई भन्दै, सबैलाई धेरै धेरै शुभकामना भन्दै उज्जवल भविष्यतर्फ आत्मविश्वास र सक्रियताका साथ अगाडि बढौँ।
उनले अहिले सरकारले खेलको विकासका लागि उच्च ध्यान दिएको र खेलाडीहरू व्यावसायिक रूपमा अगाडि बढेको धारणा राखेका छन्। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले आगामी आर्थिक वर्षका लागि यस वर्षको भन्दा करिब दोब्बर बजेट विनियोजन गरेको र किर्तिपुर क्रिकेट मैदान निर्माण सम्पन्न हुन लागेकाले खेल क्षेत्र उत्साहित भएको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताएका हुन्।
जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको सन्दर्भमा हरित अर्थतन्त्रले दिगो समाधानको बाटो देखाएको छ।
हरित अर्थतन्त्रले दीर्घकालीन बाटो देखाएको भन्दै उनले कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूलन प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्ने जरुरी रहेको पनि बताएका छन्।
हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ।
कृषिमा हरित लगानी बढाउने, नवीकरणीय ऊर्जा, जल व्यवस्थापनमा अब संसद र सरकारको साझा सोच र त्यो साझेदारीमा युवा नेतृत्वसँग मिलेर अघि बढ्नुपर्ने पनि आवश्यकता देखेको उनले जिकिर गरेका छन्। मन्त्री अधिकारीले आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर अघि बढ्न आवश्यक रहेको पनि बताएका छन्।